Supported by United Ajor Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी यो कार्यक्रममा निष्पक्ष कुरा गर्छौँ, तर कहिलेकाहीँ यस्तो बाध्यता आइपर्छ, देश, जनता, समाजका कुरा गर्दा निष्पक्ष नरहन सकिँदो रहेछ। तर त्यो बेला हामीलाई ग्लानि हुँदैन, दुःख लाग्दैन। देशका बारेमा, जनताका बारेमा, समाजका बारेमा एकतर्फी कुरा गर्नु परे पनि हामी तयार छौँ। राज्यलाई घचघचाउनु परे पनि हामी तयार छौँ। आज यस्तै राज्यलाई घचघचाउन हामीले यहाँ स्टुडियोमा आमन्त्रण गरेका छौँ जेनजी अभियन्ता मोनिका निरौलालाई। सबैभन्दा अगाडि त यहाँलाई म आफ्नो स्टुडियोमा स्वागत गर्छु।
धन्यवाद।
यहाँको अभिव्यक्ति कहिलेकाहीँ अलिक कडा कडा नै आइरहेको हुन्छ बाहिर। के वास्तवमा हामीले जे चाहेको थियौँ, जेनजी आन्दोलन, क्रान्ति, विध्वंस के भन्ने अहिलेसम्म हामीले शब्द पाएको छैनौँ, त्यसले देशलाई रूपान्तरणको बाटोमा लगे त?
अब केही सकारात्मक पक्ष पनि छन्, तिनलाई पनि हेर्न पर्छ होइन। हामीले चाहिँ सरकारसँग गरेको सम्झौतामा यसलाई जनआन्दोलन भनेका छौँ होइन, किनभने सबै उमेर समूह, सबै समुदाय र सबै वर्गका व्यक्तिहरू चाहिँ सहभागी भएको आन्दोलन हो भन्ने हिसाबले हामीले यसलाई जनआन्दोलन नामाकरण गरेका हौँ। अब एकातर्फ हेर्दाखेरि हाम्रो अहिलेको संसदको उमेर ह्वात्तै घट्या छ होइन, युवाहरूको एक किसिमको प्रतिनिधित्व देखिन्छ संसदमा, त्यो एउटा सकारात्मक पक्ष नै भन्नुपर्छ। र एउटा लामो समयदेखि चल्दै आइएको एउटै पुस्ताले चाहिँ भनौँ न एक हिसाबले कब्जा गरेर राखेको जुन एउटा राजनीतिक वृत्त थियो, त्यसमा पनि केही न केही परिवर्तन आएको छ, त्यो पनि एउटा सकारात्मक पक्ष नै हो। तर हामीले सोचेको जस्तो एउटा चाहिँ आमूल परिवर्तन आउँछ देशमा होइन, भ्रष्टाचारको चाहिँ एकदमै न्यूनीकरण हुन्छ र विशेष गरी भनेको नीतिगत तहमा जसरी भ्रष्टाचारलाई चाहिँ कानुनी बनाइन्छ र कानुनी रूपले नै त्यसको चाहिँ पृष्ठपोषण गरिन्छ, त्यो एउटा जुन प्रवृत्ति छ त्यो चाहिँ टुट्छ भन्ने एउटा अपेक्षा थियो होइन, त्यसकै लागि आन्दोलन भएको थियो। तर त्यो त्यतातिर नगएर अझ झनै संस्थागत पो हुँदै गएको हो कि भन्ने जस्तो ठाउँमा चाहिँ हामीहरू आइपुग्या हो कि भन्ने प्रश्नहरू उठाउन चाहिँ बाध्य छु।
है। सरकार, प्रधानमन्त्री पनि एउटा घेरामा बाँधिएको देखियो नि त। पहिला पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै देखिरहेको छ। आफ्नै सांसदहरूसँग सम्पर्क छैन, कुराकानी छैन। अब त संसदमा पनि रासोपाका सांसदले प्रधानमन्त्रीको विरोध गर्न थालिसके। त्यो त यति चाँडै रमाइलो भएन नि, होइन?
होइन, एकदमै यो। अनि फेरि एउटा डर के छ भन्दाखेरि एउटा सिङ्गो देशले चाहिँ यो प्रधानमन्त्री अहिलेको व्यवस्था चाहिँ सबल नहुँदाखेरि चाहिँ एउटा पुरै पुस्तालाई नै पो दोष आइपर्ने हो कि यसको, देशले फेरि मतदाताले फेरि युवा पुस्तालाई विश्वास गर्नुहुन्छ त भन्ने पनि एउटा प्रश्न चाहिँ एकदमै डरलाग्दो प्रश्न पनि देख्छु मैले होइन। र प्रधानमन्त्रीले अहिले गरेका केही कार्यहरू चाहिँ एकदमै अपरिपक्व देखिन्छन् होइन। एकातर्फबाट हेर्दाखेरि सुकुम्बासी बस्तीलाई चाहिँ कुनै व्यवस्थापनको योजना बिना नै भत्काउनु चाहिँ एकदमै क्रूर र अमानवीय नै भयो होइन। एउटा चाहिँ उहाँले कृत्रिम मानवीय सङ्कट नै सिर्जना गर्नुभएको छ, जसको व्यवस्थापनतिर चाहिँ केही पनि ध्यान छैन। र सुरु दिन चिठी पठाउँदाखेरि 15 दिनभित्र हामी व्यवस्थापन गर्छौँ भन्नुहुन्थ्यो। हिजो संसदमा गएर उहाँले भन्नुभयो 35 वर्षको समस्या 35 दिनमा समाधान हुँदैन, होइन?
कति हलुको अभिव्यक्ति होइन लागेन यहाँलाई?
एकदमै एकदमै हलुको अभिव्यक्ति। र यो यस्तो पृष्ठभूमिमा आएको छ कि 20,000 मान्छेहरूलाई राज्यले जबरजस्ती विस्थापन गरेको छ, होइन? आज एकजना किर्तिपुरको होल्डिङ सेन्टरमा हुनुभएको व्यक्ति चाहिँ वीर अस्पतालको आइसियुमा मृत्यु र जीवनसँग लड्दै हुनुहुन्छ, होइन? र त्यो किन भन्दाखेरि लामो समयदेखि दीर्घरोगी भएका मान्छेहरूलाई चाहिँ उहाँहरूले खान पर्ने कुराहरू खान पाइरहनु भएको छैन, होइन? त्यसै गरी उहाँहरूले खान पर्ने औषधि पाइरहनु भएको छैन र त्यस कारणले उहाँहरूको रोगले चाहिँ उहाँहरू मर्न बाध्य हुनुहुन्छ कि। त्यस्तो अवस्थामा नागरिकलाई पुग्न बाध्य बनाउने अनि त्यसपछि फर्किएर चाहिँ 35 वर्षको समस्या भनेर दोष लगाउने त्यस्तो ठाउँमा छ कि यो राज्य।
होला समस्या 35 वर्षको होला, तर राज्यले नै कसैको हत्या त गर्न पाउँदैन नि। एउटा रोगीलाई औषधि नखुवाएर, पौष्टिक आहार नखुवाएर त हत्या गर्न पाउँदैन नि। त्यो किन भयो जस्तो लाग्यो? हामीले चुन्न गलत व्यक्तिहरूलाई चुन्यौँ कि?
अब यस्तो छ, यो चुनाव चाहिँ सधैँ भावनात्मक हुने रहेछ कि, र नेपालको चुनावको इतिहास हेर्दाखेरि चाहिँ हामीले सधैँ नेपाली जनताले क्रान्तिलाई अनुमोदन गरेर चुनावमा जिताएर पठाएको छ। त्यो क्रान्ति जति नै रक्तरञ्जित होस्, होइन, जति नै रक्तपात भएको भए पनि त्यो क्रान्तिमा जनताले अनुमोदन गरेर होइन परिवर्तनकै पक्षमा हामी मत हाल्छौँ भनेर नेपाली जनताले चाहिँ कहिल्यै क्रान्तिलाई अन्याय गरेका छैनन् कि। तर त्यो भावनामा चाहिँ हामीले सायद त्यो एउटा विश्लेषण गर्न चाहिँ पक्कै पनि चुक्यौँ होला जस्तो लाग्छ, किनभने के सङ्केतहरू त थिए नि त, होइन? नगरपालिकाहरूमध्ये सबैभन्दा कमजोर नगरपालिका काठमाडौँ महानगरपालिका र त्यसको मेयर, होइन, उहाँको देश बनाउन आउनु भएको छ, होइन?
देश बनाउन आउनु भएको छ।
अब भनेपछि त्यस्तो पृष्ठभूमिबाट, त्यस्तो इतिहासबाट आएको मान्छे जसले काठमाडौँमै काम गर्दाखेरि चाहिँ असफल भइसकेको एउटा उहाँलाई इतिहास छ उहाँको, होइन? अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले यति अत्याधिक मतले चाहिँ जनताले रुचाएर मत हालेर जिताएर हामीले पठायौँ भनेपछि गल्ती त पक्कै पनि भयो नै जस्तो लाग्छ, होइन?
तर मैले एउटा कुरा काटेँ यहाँको।
हजुर,
यहाँले भन्नुभयो परिवर्तनपछि परिवर्तनकारीहरूको सरकार बन्छ, कुरा सही हो। तर के रास्वपा परिवर्तनकारी शक्ति हो? रास्वपाले जे गर्यो हिजोको जेनजी आन्दोलनको क्रममा त्यो सही थियो, परिवर्तनकारी शक्ति हो जस्तो मलाई लागेन। अथवा प्रधानमन्त्री बन्नुभएको बालेन शाह, उहाँ पनि परिवर्तनको पक्षधर हुनुहुन्थ्यो भनेर म मान्दिनँ। उहाँले बोल्नुभयो होला, अभिव्यक्ति दिनुभयो होला, तर परिवर्तनका पक्षधर युवाहरू त अहिले विपक्षमा छन्, सडकमा छन्। कहिले दमनको छानबिन गर, प्रतिवेदन सार्वजनिक गर, राष्ट्रिय मानव अधिकारले बनाएको प्रतिवेदन सार्वजनिक गर भनेर सडकमा ओर्लिनु परेको छ। त्यसलाई कसरी परिवर्तनकारी शक्ति सत्तामा आयो भन्ने मान्ने
उहाँहरूले एकदमै आफ्नो वर्गको, होइन, एउटा सीमित वर्गको र आफ्नो बोली बोल्न सक्ने, जसलाई चाहिँ सजिलै आफ्नो विचारमा अथवा विचारविहीनतामा समाहित गर्न सकिन्थ्यो, त्यस्ता खालका जेनजी आन्दोलनबाट चर्चित भएका पात्रहरूलाई त उहाँहरूले समाहित गर्नुभयो, होइन? त्यसकारणले एउटा भाष्य सिर्जना गर्न उहाँहरू एकदम सफल हुनुभयो कि हामी नै हौँ जेनजी आन्दोलनका उत्तराधिकारी भनौँ न, हामी नै हौँ भन्ने भाष्य चाहिँ उहाँहरूले एकदमै राम्ररी सिर्जना गर्न सक्नुभयो।
हो।
अब त्यसलाई साँच्चीकै सूक्ष्म रूपले यहाँले भने जस्तो विश्लेषण गर्ने हो भनेदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, म आफूलाई पनि व्यक्तिगत रूपमा मैले कहिले पनि यो चाहिँ परिवर्तनकारी शक्ति हो भनेर हेरेको छैन, होइन? तर त्यो भाष्य सिर्जना गर्नमा र उहाँहरूले जसरी नयाँ मिडियालाई चाहिँ यति मजाले परिचालन गर्नुभयो नि, होइन, त्यसलाई चाहिँ सायद मान्नै पनि पर्छ होला कि, किनभने जनतालाई त यति सजिलै कन्भिन्स गराउनु भयो कि कुनै पनि जनताले प्रश्न सोध्ने ठाउँै राख्नु भएन कि।
यो सारा परिवर्तनको एकमात्र शक्ति बालेन शाह स्रोत त्यही देखियो होइन त।
बालेन शाह हो। हो, जबकि अब कार्की आयोगको प्रतिवेदन हेर्दाखेरि त उहाँले यो जेनजी आन्दोलनलाई त पुरै नकार्नु नै भएको छ, होइन? यो आन्दोलन त मेरो हुँदै होइन भन्नु भएको छ।
किनकि यो एउटा पक्षमा यो आन्दोलन रासपाको हो भन्न सकिन्छ, किनकि मानव अधिकार आयोगको प्रतिवेदन भदौ 23 र 24 को घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदन हेर्ने हो भने अहिले रासोपाका धेरै सांसदहरू त्यो बेला दोषी देखिएका छन्। सिंहदरबार जलाउन, संसद जलाउन, त्यही भएर त्यो आधारमा चाहिँ हो कि भन्न चाहिँ सकिने भयो।
अब त्यसलाई दोषी नै चाहिँ नभनिहालौँ भन्छु म, किनभने उहाँहरूले भन्नुभएको नामहरूमा चाहिँ सूक्ष्म अनुसन्धान गर भन्नुभएको छ, जुन एकदमै उपयुक्त हो होइन।
अनुसन्धान गरेर थप भनेको छ
त्यसमा ती सबै नाम लिएका व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान हुन आवश्यक पनि छ। त्यसले चाहिँ को दोषी हो को होइन भन्ने पनि हामीलाई थाहा दिन्छ होला। र ऐतिहासिक रूपले नै नेपाली जनताले चाहिँ कहिल्यै हामीले सत्य थाहा पाएको छैनौँ कि होइन। आन्दोलन हुन्छन्, मानवाधिकार उल्लङ्घन हुन्छन्, जघन्य अपराध हुन्छन्, तर कसले गर्यो किन गर्यो भन्ने सत्य चाहिँ अहिलेसम्म इतिहासमा हामीलाई कहिले थाहा भएन र यस्तै को शङ्कै शङ्काको घेरामा हामी बाँच्न बाध्य छौँ होइन त।
होइन, कुनै न कुनै दिन त खुलिन्छ नि। 7 सालको क्रान्तिमा कसको समर्थन थियो, 46 सालकोमा कसको थियो, 62-63 को परिवर्तन आउनुभन्दा अगाडि सशस्त्र जनयुद्धमा कसको समर्थन थियो, त्यो त खुल्यो नि त। अब त्यो 23-24 को पनि त खुल्छ होला नि त।
त्यो खुल्यो। तर जस्तै भन्नु न, अझै पनि जस्तै सशस्त्र द्वन्द्व पीडितहरू अझै पनि न्यायको खोजीमा भड्किरहनु भएको छ होइन। अझै पनि जेनजी जनआन्दोलनको क्रममा प्रहरीले पक्राउ गरेर झुटा मुद्दा लगाएका 900 भन्दा बढी साथीहरू चाहिँ अझै पनि कारागारमा हुनुहुन्छ, कैदी हुनुहुन्छ होइन। त्यही भएर न्याय चाहिँ हामीभन्दा धेरै टाढा टाढा गइरहेको जस्तो लाग्छ। र यदि रासोपाको सरकार चाहिँ जेनजी जनआन्दोलनबाट बनेको यही आन्दोलनको सरकार भएको भएदेखि चाहिँ उसको पहिलो काम भनेको चाहिँ सायद शहीद परिवारलाई भेट्ने हुन्थ्यो होला। उसको पहिलो काम चाहिँ घाइतेहरूको विभिन्न मागहरू मुद्दाहरू सम्बोधन गर्ने हुन्थ्यो होला। उसको तेस्रो काम चाहिँ नि जेलमा चाहिँ विभिन्न मुद्दा लगाएर, विभिन्न झुटा मुद्दा लगाएर अझै पनि एक वर्ष हुन लाग्यो कि साथीहरू कैदमा हुनुहुन्छ, ती साथीहरूलाई चाहिँ छिटोभन्दा छिटो छुटाउनेतर्फ उहाँहरूको ध्यान जान्थ्यो होला। तर रासोपा सरकारलाई चाहिँ यी कुनै पनि कार्यहरू उहाँहरूले गर्नु भएको छैन। उहाँहरूलाई हतार के थियो भन्दा त्यो पहिला मेयर हुँदा चाहिँ भत्काउन नसकेको बस्ती चाहिँ कतिखेर गएर भत्काइहालौँ भन्नेमा हतार थियो होइन त।
भत्काउनु पर्ने थियो है।
भनेपछि यो त खासै त जेनजी जनआन्दोलनको सरकार भन्ने त कुनै बाटै बाँकी रहेन।
न व्यवस्थामा परिवर्तन देखियो न अवस्थामा परिवर्तन देखियो। कस्तो भन्दाखेरि एउटा भाष्य गलत बन्यो जस्तो मलाई लाग्छ। यहाँ त जेनजी, तर के भन्दाखेरि युवाहरू मात्र होइन, पाकाहरू पनि राजनीतिमा हुनुपर्छ। अनुभवी, इमान्दार। हामीले इमान्दार खोजेनौँ, युवा मात्र खोज्यौँ, त्यो गलत भयो कि? युवा भन्दामा सबै इमान्दार हुन्छन् भन्ने त छैनन् होला नि त।
छैन।
आज हामीले त्यो देख्दैछौँ।
अब यस्तो छ, त्यही त मलाई त्यसको डर छ कि होइन, युवाले चाहिँ सक्दै सक्दैन रहेछ भन्ने खालको पो एउटा भाष्य निर्माण हुन्छ कि भन्ने ठुलो डर छ होइन। किनभने युवाको जोस जाँगर पनि चाहिन्छ, तर त्यो सँगसँगै युवाहरूमा पनि अनुभव पनि छ नि त। अनुभव नभएका मात्रै युवा हुँदैनन् नि होइन।
छ न, अनुभव त छ नि।
अनुभव, विज्ञता
यहाँले बोल्नु भएको त यो टाइममा, किनभने मूल मुद्दालाई मोड्न चाहिँ खप्पिस छन् होइन।
हो होइन। अब अनुभव, विज्ञता सबै भएका युवाहरू पनि छन्, तर यो चुनावमा ती युवाहरू चाहिँ ओझेलमा परे, त्यो पक्कै पनि हो होइन। सँगसँगै एउटा पुस्ताले मात्रै चलाएर अथवा बनाएर अथवा विकास गरेर देश बन्दैन नि त। यो त हरेक पुस्ताको देश हो र हरेक पुस्ताले आफ्नो जे जस्तो एउटा क्षमता छ, एउटा शक्ति छ, एउटा विद्यता होला होइन, त्यो सबैको सहकार्य र साझेदारीले गर्दा न देश बन्ने हो, देश विकास हुने हो। देशका सबै अङ्गहरूले चाहिँ सहकार्य गरेमा मात्रै देश बन्छ जस्तो लाग्छ। अब यो हामी चाहिँ सक्छौँ, अरूले चाहिँ सक्दैनौँ भन्ने भाष्यले चाहिँ हुँदैन जस्तो लाग्छ।
अब बुझियो। तर अहिले त्यो धमधन्ती त अहिले पनि छ है युवाहरूमा, युवाहरू नै हुन् भन्ने, त्योबाट हामी बाहिर निक्लिनु पर्यो।
त्योबाट बाहिर पनि निस्किन पर्यो। अब यो दुवैतिर जान सक्छ कि, किनभने हामीले ऐतिहासिक रूपले हेर्दै आयौँ भने चाहिँ युवाहरूलाई प्राय आन्दोलनहरूमा परिचालन गर्ने एउटा माध्यमको रूपमा प्रयोग गरिन्छ होइन? हरेक मुभमेन्ट, हरेक आन्दोलनले चाहिँ युवाको शक्तिलाई प्रयोग गर्छ, तर त्यो युवाको शक्तिलाई प्रयोग गरेको बापत चाहिँ भोलि युवाहरूलाई घर पठाइन्छ र नेतृत्वमा फेरि त्यही पुरानै पुस्ताका मान्छेहरू चाहिँ त्यो शक्तिको आडमा बस्नुहुन्छ, होइन त?
होइन, पुरानो पुस्ताको इमान्दार मान्छे बसे त के फरक पर्यो र?
होइन, त्यो ठिक छ, जुनै पुस्ताको इमान्दार मान्छे, सक्षम मान्छे बसे त ठिकै छ, होइन? तर युवाहरूलाई चाहिँ खालि एउटा परिचालन गर्ने माध्यमको रूपमा, होइन, अथवा परिवर्तन ल्याउनका लागि त्यो ऊर्जा चाहिन्छ, आवश्यक हुन्छ प्रयोग गर्ने, तर त्यो परिवर्तन आइसकेपछि चाहिँ युवालाई चाहिँ लाखापाखा लगाउने अनि पुराना पुस्ता आउने र त्यो ल्याएको युवाले ल्याएको परिवर्तनको फाइदा चाहिँ अरूले खाने, त्यो प्रवृत्ति चाहिँ अझै पनि यसो हेर्दाखेरि चाहिँ यथास्थितिमै छ जस्तो लाग्छ।
त्यो
किन भन्नुहुन्छ भने यो आन्दोलन त भनौँ न युवा पनि नवयुवा पुस्ताको हो नि त, होइन? नवयुवा पुस्ताको सबैभन्दा बढी योगदान थियो होला यो आन्दोलनमा। तर अहिले हेऱ्यौँ भने औसत उमेर हेऱ्यौँ भने चाहिँ लगभग 45 वर्ष छ संसदको, होइन त? भनेपछि अझै पनि नवयुवा पुस्ताले गरेको योगदान र बलिदानमा फाइदा लिनेहरू त फेरि अर्कै पुस्ताका मान्छेहरू छन् वास्तवमा।
त्यो पुराना दलहरूबाट टिपेर ल्याए नेताहरू त छन् नि।
होइन, केही होलान्, केही नयाँ पात्रहरू पनि पक्कै छन्, होइन? तर मलाई लाग्छ यो पुरानो दल नयाँ दल भन्दा पनि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा यो कुन वर्गको सरकार हो भन्ने चाहिँ एउटा ठुलो प्रश्न हो जस्तो लाग्छ। यो रास्वपाले
यहाँले भन्नु पर्यो भने यो कुन वर्गको जस्तो लाग्यो? गरिबको त होइन,
गरिबको त पक्कै होइन यो, होइन? मध्यम वर्गको पनि यो सरकार हो जस्तो मलाई लाग्दैन, होइन? यो सरकारले अहिलेको बजेट हेर्दाखेरि यसो मध्यम वर्गलाई एक दुईवटा ललिपप चाहिँ दिन खोज्या छ, होइन?
तर पनि महँगीको मारमा त फस्नेवाला छ।
तर पनि होइन, होइन, होइन। अब मध्यम वर्गलाई चाहिँ यो महँगीका कारणले बाँच्न घिटघिट भइसक्यो। सरकारलाई चाहिँ उतापट्टि 50 युनिटभन्दा माथि खपत हुँदाखेरि चाहिँ हामीले कर लगाउनुपर्छ बिजुलीमा भन्ने योजना आइरहेछ र त्यसलाई यति प्रगतिशील करको यति अपव्याख्या गरिरहेछ, अपभ्रंश बनाइयो त्यसलाई, होइन?
मात्र 5% त हो नि रे।
किनभने मैले अर्थमन्त्रीको भाषण सुन्दै थिएँ कि यो 50 युनिटभन्दा माथिको कर लगाउनु भने वास्तवमा प्रगतिशील कर हो रे। होइन नि त त्यो प्रगतिशील कर। प्रगतिशील कर भनेको त सबैभन्दा बढी आय जसको छ, जसको सबैभन्दा बढी सम्पत्ति स्रोत साधन छ, त्यसले सबैभन्दा बढी कर तिर्ने भन्ने हो, होइन?
हो,
अब त्यसलाई पनि अपव्याख्या गरेर यो 50 युनिटभन्दा माथि कर तिर्ने चाहिँ यो चाहिँ अब प्रगतिशील कर बनाइदिनु भयो उहाँले।
त्यो 50 युनिट त जसले पनि गरिबभन्दा गरिबले नै प्रयोग गर्छ होला। जहाँ बिजुली राम्रोसँग पुगेको छैन, जहाँ एउटा चिम मात्र बल्छ एउटा घरमा, त्यहाँ होला। तर सहरी इलाकामा 50 युनिटभन्दा माथि त जान्छ जान्छ।
जान्छ। अनि अब अहिले त बाध्यता पनि छ,
अनि अर्थमन्त्रीले कसरी भन्नुभयो भने मात्र 5%, प्रधानमन्त्रीले पनि भन्नुभयो मात्र 5% त हो नि, त्यसले भने ठुलो होइन रे। हुने खानेको लागि त ठुलो नहोला,
होइन? त्यही भने त्यो उहाँहरूको त्यो वर्गको लागि त त्यो केही पनि होइन के, होइन?
तर
100 रुपियाँमा एक कप कफी पनि आउँदैन उहाँहरूले खाने ठाउँमा, होइन? तर एउटा नागरिकको लागि चाहिँ अहिले बसको भाडा दुईटा गाडी फेरेर चढ्नु पर्यो भने 100 रुपियाँ खुत्रुक्कै खल्तीबाट निकाल्नुपर्छ र त्यो त्यति दिनलाई त्यति भाडा तिरेर आवत जावत गर्नलाई घिट घिट भइसक्यो क्या मान्छेलाई, होइन?
हो त नि,
अब ग्यास किन्न जानुहोस्, आधी सिलिन्डर पाइन्छ है, सबै खपत गर्ने सामानको पैसा त्यत्तिकै छ, होइन? अहिलेसम्म यो सरकार आएपछि होला सायद पेट्रोलभन्दा डिजेलको भाउ बढी भएको अहिलेसम्म नेपालको इतिहासमा कहिले पनि थिएन।
कुन थिएन, त्यो संसारमै हुँदैन
किन भन्दाखेरि ढुवानी गर्ने सबै सामान डिजेल गाडीमा आउँछ र हरेक हामीले दैनिक रूपमा प्रयोग गर्ने सामानको भाउ चाहिँ त्यति महँगो भइसक्यो, होइन त? भनेपछि अब यो महँगीको मारमा उहाँहरूको वर्ग त पर्दैन। अब कुन वर्ग भनेर सोध्नुहुन्छ भने 190 तोला सुन भएको वर्ग भन्न पर्ला, किनभने आम नागरिकको त होइन, अब त्यो मध्यम वर्ग भनौँ कि तल्लो वर्ग भनौँ कि कुनै पनि वर्गको सपनामा पनि आउँदैन कि त्यो 190 तोला सुन भने त कति हो कति हो।
है। है
मैले त सपनामा पनि त्यसको आकलन कति देखिन्छ होला रियालिटीमा भन्ने पनि म भन्न सक्दिनँ कि।
है, 1-2 किलो जति हुन्छ होला।
खै कसले हो, 5 किलो त हो भनेर समर्थकहरूले भनिराखेको देखेको थिएँ होइन।
अब के गर्ने, अब यो देश यस्तै छ। तर के भने यहाँ जो राज्य सत्तामा छन् कहिलेकाहीँ खेलाडी हुन् कि जस्तो पनि लाग्छन्, कहिलेकाहीँ अनाडी हुन् कि जस्तो पनि लाग्छन्। कतिपय विषयलाई मोड्न खप्पिस छन्। जस्तै सुकुम्बासी बस्तीका कुरा आउँदाखेरि प्रधानमन्त्री संसदमा नगएर विषय नै रूपान्तरण भयो। तर अर्को एउटा ठुलो इस्यु के भयो भन्दाखेरि लिपुलेक लिम्पियाधुरा हाम्रो भूमि, त्यो कुरालाई मोड्नको लागि प्रधानमन्त्रीले अब इङ्ल्यान्डसँग नि वार्ता गर्छु, हामीले पनि भारतको भूमि मिच्या छ जस्तो कस्तो नचाहि एउटा प्रधानमन्त्रीले बोल्न नहुने कुरा बोलिदिएर यो अब अर्को एउटा भारतलाई अर्को एउटा इस्यु दिनुभयो भनेपछि यो सत्ता अनाडीको हो कि खेलाडीको हो? मैले अब यहाँलाई सोधेँ।
अब यसमा चाहिँ म आफै कन्फ्युज छु भन्छु है, अनेस्टली भन्नुपर्दा, किनभने अब चुनावदेखि नै प्रधानमन्त्रीको भाषण सुन्दै आउँदाखेरि चाहिँ उहाँ एकदमै तयारी नै नगरिकन बोल्न गा भन्ने जस्तो भ्रम पार्नुहुन्छ होइन। तर यति दह्रो तयारी गरेर जानुभएको हुन्छ कि उहाँले बोल्नका लागि। जस्तै उदाहरण दिन्छु, उहाँले चाहिँ जनकपुरमा भाषण दिँदै के भन्नुभयो भन्दा मलाई मधेसको छोरा हो भनेर भोट नदे भन्नुभयो, सक्षम प्रधानमन्त्री हो भनेर भोट they भन्नुभयो। तर वास्तवमा उहाँले भन्या त म मधेसको छोरा हो नै भन्या हो नि त होइन, बाङ्गो टिङ्गो पाराले इन्डिरेक्टली
अब हो नि, बन्दैछ भने नै हो नि, होइन? मधेसको छोरा पहिलो पटक प्रधानमन्त्री बन्दैछ भनेकै हो।
भनेकै हो नि त होइन। तर बोलीमा त अर्कै कुरा थियो। अब भनेपछि यति राम्रोसँग तयारी गरेर जाने प्रधानमन्त्रीले यत्रो ठुलो कुरा, यति ठुलो कूटनीतिक गल्ती चाहिँ त्यति सजिलै गर्नुभयो होला र भन्ने पनि प्रश्न चाहिँ छ होइन। तर अब यदि उहाँले नजानेरै भनेको हो र अहिले चाहिँ उहाँलाई डिफेन्ड गर्ने सांसददेखि लिएर मन्त्रीहरूले पनि नजानेरै भन्या हो भने पनि एउटा राज्यले आधिकारिक रूपमा चाहिँ कुनै अर्को राज्यको चाहिँ टेरिटोरी सीमा मिच्नु र त्यो एउटा खुला सीमामा चाहिँ नागरिकहरूले अलिकति उतापट्टि चाहिँ कहिलेकाहीँ खोलाको पनि आफ्नो मोड फेरिएर चाहिँ होइन, खोलाको बाटो फेरिएर मैले खेती गर्दै आएको जग्गा सीमा पारी पुग्यो र त्यो म अझै पनि खेती गर्दैछु भन्नु त्यो एकदमै फरक विषय हो होइन।
अब त्यो त उताले नि गरे हुन्छ नि, यताले नि गरे हुन्छ नि त्यो,
त्यही त, त्यो धेरै ठाउँमा हाम्रो चाहिँ बोर्डर त्यो त्यस प्रकारले फ्लुइड पनि छ होइन।
किनभने हाम्रो नदीले छुट्टाएको बोर्डर छ नि त, धेरै
त्यही त, नदीले छुट्टाएको बोर्डर र लामो समयदेखि अब हामी त भनौँ न एउटै भूभाग न हो त्यो, पछि पो हामीले एउटा सीमा कोर्यौँ र भन्यौँ यो नेपाल, यो भारत, त्यो बङ्गलादेश भन्यौँ, तर भूगोल त एउटै हो, त्यहाँको जनता पनि एउटै हो, त्यहाँको संस्कार संस्कृति पनि एउटै हो होइन। अब त्यो भूगोलको एउटा धर्चा कोर्दैमा त्यो सबै सांस्कृतिक पाटाहरू त विलिन भएर जाँदैनन्, ती यथावत छन्।
जाँदैन जाँदैन।
भनेपछि अब प्रधानमन्त्रीले गल्ती नै गर्या हो भन्ने चाहिँ मलाई त्यसमा चाहिँ धेरै शङ्का छ, होइन जस्तो लाग्छ
गल्ती होइन, मा गल्ती जस्तो यहाँ लाग्छ लाग्छ।
मलाई चाहिँ, होइन जस्तो लाग्छ।
के हो त यो? खेल हो, नयाँ खेल सुरु भयो हो।
यसको अब के नयाँ खेल के हो, अब त्यो त्यसमा पनि प्रश्नै प्रश्न छन् होइन। अब यो कन्सपिरेसी थ्योरी बुन्न थाल्नुपर्छ, किनभने आफूसँग त्यस्तो खालको सूचना पनि छैन ठ्याक्कै यो खेल खेलिरह हो भन्नलाई। तर अब मलाई लाग्छ एउटा सचेत नागरिकको हिसाबले चाहिँ अब लाग्ला होइन, एउटा राष्ट्रियताको भावना जाग्ला, पुत्लै गएर जलाइहालौँ भन्ने लाग्ला, तर त्यति हतार नगरिकन अबका केही दिन चाहिँ के कस्तो राज्यले नीति ल्याउँदैछ भन्ने कुरा हेरौँ भन्ने पनि लाग्छ होइन। किनभने प्रतिनिधि सभाको नियमावली चाहिँ यति विवादास्पद नियमावली हो, त्यो नियमावलीमा हाम्रो कुनै चर्चै भएको छैन, गर्नै सक्दैनौँ हामी अहिले।
होइन, संसद अवरुद्ध भयो, चर्का कुर्सी फ्यालाफ्याल हुने अवस्था आयो संसदमा, पास भयो।
आयो तर पास भयो होइन, जबरजस्ती भए पनि पास भयो। अब हाम्रो
हिजोले जे गर्थे आजकोले त्यही गरे।
होइन, अनि अब तर त्यस विषयमा चर्चा कति न्यून छ भन्नु न होइन। त्यस विषयमा हामी कसैले चर्चा गर्न भ्याएकै छैनौँ, किनभने उता माइती घरमा त पुत्ला जल्दैछ प्रधानमन्त्रीको, राष्ट्रघाती रहेछ, राजीनामा दे भन्ने मागहरू उठिरहेछन्। हाम्रो ध्यान अन्तै छ, काम अन्तै कता कता के के भइरहेछ, त्यो चाहिँ अब ध्यान दिएर हेरौँ भन्छु।
हामीले ध्यान मोड्या हो कि यो सरकारले मोडेको हो ध्यान
त्यही त, भनेपछि अब एकदम कि महागल्ती भन्नु पर्यो कि खेलाडी भन्नु पर्यो तपाईँले भने जस्तो। तर यसो काम कारवाही हेर्दाखेरि चाहिँ त्यति ठुलो गल्ती गर्ने खालको प्रधानमन्त्री हो जस्तो चाहिँ मलाई लाग्दैन।
भने अर्को एउटा अर्थमा लिन सकिएला नि त। हिजो जेनजी आन्दोलनको सुरुवात होइन, त्यो पछिका दिनमा विदेशी षड्यन्त्र भयो भन्ने कुराहरू आए, कतै त्यसकै पाटो त होइन भन्न सकिएला कि नसकिएला?
अब यो हाम्रो जस्तो सानो देश हौँ हामी, होइन, र यसमा साँच्चीकै आफ्नो धरातल हेरेर कति ठुलो विदेशी षड्यन्त्र र लगानी हुन्छ होला यो देशमा भन्ने पनि मनन गर्नुपर्छ होला, होइन। त्यो भन्दै गर्दाखेरि फेरि विदेशी इन्ट्रेस्ट, विदेशी शक्तिको चलखेल चाहिँ कहिले पनि गौण हुँदैन, सधैँ नै यथावत हुन्छ, होइन। र जब आफ्ना सिस्टमहरूले काम गर्दैनन् नि, होइन, जब आफ्नो प्रहरी, जब आफ्नो सेना, जब आफ्नो गुप्तचर निकाय चाहिँ निकम्मै भन्न पर्ला, होइन, पूर्ण रूपले असक्षम र काम नलाग्ने बन्छन्, तब त्यस्तो ठाउँ, त्यस्तो मैदानमा चाहिँ अब जो पनि जस्तो पनि शक्ति खेल्न सक्ने भयो।
यहाँको अध्ययन पनि युकेमा त्यही यस्तै सेरोफेरोमा मिल्छ यहाँको अध्ययन होइन, केही अर्थमा
मेरो चाहिँ इन्टरनेसनल डेभलपमेन्ट हो।
डेभलपमेन्ट त्यही भएर कति कुरा त मिल्छ नि।
हजुर हजुर हजुर।
अनि त्यो भएपछि त यहाँले त स्पष्ट भन्न सक्नुहुन्छ होला नि केही न केही।
होइन, अब यस्तो छ, यो इन्ट्रेस्टहरूको विषयमा चाहिँ मभन्दा धेरै अन्तर्राष्ट्रिय मामिलामा विज्ञ मान्छेहरूले पनि मलाई लाग्दैन कि यकिन गरेर यसको इन्ट्रेस्ट अहिले यो हो र यसले यो गर्यो भन्न सकिँदैन नि त।
हाम्रो देशमा विज्ञहरू त कस्तो छन् भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरा, हुन त उहाँले तिनवटा प्रश्नको जवाफ दिएर हिँड्नुभयो, तर जति बोल्नुभयो वाह वाह भनिदिने पनि आए। हाम्रै सीमाको बारेमा बोल्दाखेरि पनि हामीले मिचेको छौँ भन्दाखेरि पनि वाह भनिदिने विज्ञ पनि देखिए। यस्ता विज्ञ भए देशमा त विज्ञले भन्न सक्लान् भनेर के भन्नु?
अब यस्तो छ, मलाई लाग्छ अहिले हामीले एकदमै ध्यान दिएर हेर्नुपर्ने र कहिलेकाहीँ चाहिँ हामी आफ्नो कुरा हेर्न नचाहँदा अथवा नसक्दाखेरि चाहिँ बाहिरी तत्त्वलाई दोष दिन पनि हामी एकदम छिटो तम्सिन्छौँ, होइन। जस्तै यो चाहिँ अब जेनजी आन्दोलनको हकमा केपी ओलीले सिर्जना गर्नुभएको भाष्य हो कि यो विदेशी चलखेल थियो भन्ने विषय, होइन। तर हामी चाहिँ कति अहिलेको नयाँ टेक्नोलोजीको डिप्लोमेसीमा हामी चुक्यौँ क्या। किन भन्नुहुन्छ भने अहिलेको बिग टेकसँग चाहिँ ठुल्ठुला राष्ट्रहरूले सूचना माग्छन्, मेरो देशमा चाहिँ केही हुँदैछ, विध्वंस हुँदैछ भन्ने सूचना, मेरो देशमा चाहिँ कुनै एउटा भनौँ न आर्म्ड फ्याक्सनले चाहिँ केही विद्रोह गर्दैछ कि छैन भन्ने सूचना पनि बिग टेकसँग चाहिँ ठुल्ठुला राष्ट्रहरूले अहिले मागिरहेछन्। तर हाम्रो देशको पूर्व प्रधानमन्त्रीले के गर्नुभयो भन्दा, तिमीहरू मुला मेरो देशमा चाहिँ आएर दर्ता गर्दैनौ, पख्लाउ, म सार्वभौम देशको चाहिँ प्रधानमन्त्रीलाई तिमीहरू हेप्ने भनेर थर्काउनु भयो। हेर्नुहोस्, अब त्यति धेरै डेटा र क्षमता भएको बिग टेक्नोलोजीको मालिकलाई अहिले चाहिँ अमेरिकाको राष्ट्रपतिले पनि थर्काउन सक्दैन। अब अमेरिका राम्रो भन्या होइन, तर एउटा शक्तिशाली मुलुक हो, होइन। त्यति शक्तिशाली मुलुकको राष्ट्रपतिले पनि उसलाई रिझाएर राख्न पर्छ। ऊ एउटा अहिलेको अन्तर्राष्ट्रिय कूटनीतिको चाहिँ एउटा एकदमै शक्तिशाली प्लेयर भइसक्यो नि त बिग टेक्नोलोजी त। त्यस कारणले हामी त्यो कूटनीतिमा चाहिँ कहीँ कतै चुक्यौँ, होइन। र जसरी सामाजिक सञ्जालमा चाहिँ एउटा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाइयो र जसरी एल्गोरिदमको माध्यमबाट चाहिँ जेनजी जनआन्दोलनलाई फ्युल गरियो, त्यसमा कहीँ न कतै चाहिँ बिग टेक्नोलोजीको के पाटो छ, के हात छ भन्ने प्रश्न एकदमै जायज प्रश्न होला।
तर हेर्दा 23 गते होइन 24 गतेदेखि हेर्दाखेरि चाहिँ त्यो योजना, त्यो षड्यन्त्रहरू तत्काल बनेका जस्ता देखिँदैनन्। किनभनेखेरि जति पनि सम्पदा धरोहर जलाइए त्यसमा जलाउनका लागि पूर्व तयारी चाहिन्छ।
हरेक घर खोज्न, हरेक नेताको घर खोज्न त्यो चाहिन्छ चाहिन्छ। त्यो योजना त त्यत्तिकै पहिलेदेखि नै त बनेको हुनुपर्छ नि, होइन र?
अब मलाई चाहिँ त्यति गाह्रो पनि छ जस्तो लाग्दैन होइन। तर मेरो सबैभन्दा ठुलो प्रश्न,
तर त्यो म्यान पावर डिस्ट्रिब्युसन हुन त कुनै योजना चाहिन्छ नि,
त्यो सबैभन्दा ठुलो मेरो प्रश्न चाहिँ होइन, मलाई लाग्छ यो प्रश्नको जवाफ चाहिँ अब एउटा भनेको त कार्की आयोगको प्रतिवेदनबाट आउन पर्थ्यो, जुन आफैमा चाहिँ यति कमजोर र कमसल प्रतिवेदन आयो होइन। म त कार्कीजीहरूको त तलब भत्ता इन्ट्रेस्ट सहित फिर्ता लिउँ भन्छु होइन, त्यति कमसल काम गर्नुभएको जस्तो देखिन्छ। र त्यो नआइसक्दाखेरि चाहिँ मलाई लाग्छ यो प्रश्नको जवाफको सुरुवात चाहिँ हामीले प्रहरी, सेना र गुप्तचर निकायबाट गर्नुपर्छ कि। किनभने यदि तपाईँले भनेको कुरा सत्य हो भनेदेखि हाम्रो गुप्तचर निकायसँग केही पनि सूचना थिएन त। हामीले आफूले आफूलाई राज्य भन्नका लागि हामी योग्य छौँ कि छैनौँ भन्ने प्रश्न उठाउनुपर्छ, होइन भन्नु त?
त्यही बनाएनन् नि। त्यो त राज्य बनाएनन् भनेर भन्नुभयो,
सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र मिडिया चारैवटा अङ्ग चाहिँ ध्वस्त भइसक्दाखेरि चाहिँ राज्यको गुप्तचर निकायसँग शून्य सूचना छ। उसले, प्रहरीले आफूले आफूलाई पनि सुरक्षित राख्न सक्दैन, सेना हेरेर बसिरहेछ रमिता होइन, उहीँ गाडीमा आउँछ मान्छेले ओ भन्छन्, उसलाई कति मजा भइरहेको थियो त्यो दिन होइन, उतापट्टि
राख्न सकेन। सुकुम्बासी बस्तीको घर गर्न जान सक्ने सेनाले सिंहदरबार जोगाउन सक्दैन थियो भनेर कसरी भन्ने
जोगाउन सक्दैन भन्नुहोस् होइन। त्यहाँ बस्ती भत्काउँदा चाहिँ मानवीय क्षति नहुने, सिंहदरबार जोगाउँदाखेरि चाहिँ मानवीय क्षति होला भनेर नजोगाएको रे भन्ने, सेनाले जनतालाई कति मन्दबुद्धि सोच्दो रहेछ भन्ने होला होइन एकातिर। तर त्यो सँगसँगै यी निकायहरूको जवाफदेहिता खोइ त, के गर्दै थिए त यी निकायहरू त्यतिखेरसम्म?
होइन। त्यति मात्र होइन, जनताको पनि दोष छ। म किन भन्छु भन्दाखेरि जेनजी आन्दोलनको दिन पहिलो दिन जति युवाहरू मरे त्यसबाट यति ठुलो भाष्य तयार पारियो कि सारा देश खरानी बन्यो।
यस्तो हो,
तर सुकुम्बासी बस्ती हटाउँदाखेरि पनि दुई तिनजनाले आत्महत्या गरे। तपाईँले भन्नुभयो अहिले पनि औषधि खान नपाएर मर्नै अवस्थामा पुगेकाहरू पनि छन् भनेर, त्यो पनि त एउटा राज्यबाट गरिएको हत्या हो नि त। त्यतातिर चाहिँ हामी किन बोल्दैनौँ?
राज्यद्वारा गरिएको एकदम निर्मम हत्या हो। र यो चाहिँ कस्तो हो भने मलाई अब अस्ति एकजनाले तुलना गर्नुहोस् भनेर सोध्नुभयो कि केपी ओली र बालेन्द्र शाह को चाहिँ झन् खराब भन्ने होइन, को राम्रो भन्नु, केपी ओली नै राम्रो भनेर सोध्नुभयो। यो प्रहरीले गोली चलाएर 76 जनाको हत्या गर्यो, त्यो एकदमै नराम्रो कार्य भयो होइन। अहिले 20,000 जना नागरिकलाई राज्यले जबरजस्ती विस्थापित गरेको छ र उहाँहरू बिस्तारै मर्दै हुनुहुन्छ के। चारजनाले त हो, चारजनाले, एकजना त 18 महिनाको चाहिँ शिशु हो, नाबालक शिशु हो, जसलाई त्यो सार्ने क्रममा उसको मृत्यु भयो होइन।
स्लो पोइजन है
त्यसको हिसाब किताब त छैन नि त हामीसँग। र अहिले चाहिँ त्यो बस्तीमा बस्नुभएका कतिजना बुढापाकाहरू, कतिजनालाई 24 घन्टा अक्सिजन सिलिन्डर दिएर जिउँदै राखेको थियो, कतिजना बित्नुभयो अहिलेसम्म, कतिजना चाहिँ औषधि उपचार नपाएर बित्नुभयो, कतिजना ढलको पानी खाएर अब मर्दै हुनुहुन्छ होइन, कतिजनाको चाहिँ एउटा मन, आत्मा र दिमाग मरिसक्यो के होइन। कतिजना बच्चाहरू चाहिँ तपाईँ ती बच्चाहरूसँग कुरा गर्नुभयो भने नि फोहोर उठाउन डोजर आउँदा पनि उहाँहरू लगलग लगलग काम्नुहुन्छ के। त्यसलाई हत्या भन्ने कि नभन्ने? मानसिक रूपमा राज्यले त्यो बच्चाको हत्या गरेको छ होइन। अब यो सबैको लेखाजोखा गर्ने हो भनेदेखि 76 भन्दा त धेरै पुग्छ कि भन्ने डर छ कि मलाई।
भने हिजोको सत्ता र आजको सत्तामा के भिन्नता रहेर?
अब आजको सत्तालाई त पुरानो सत्ताभन्दा प्रो म्याक्स भर्जन भन्नु पर्यो कि, किनभने पुरानो सत्तालाई यति राम्ररी न्यू मिडिया चलाउन आउँथेन।
पुरानो सत्तासँग यस्तो अर्थमन्त्री थिएन जसले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा भ्रम छरिरहोस् कि हामी चाहिँ अझै पनि गणतन्त्रमै छौँ है, हेलो how are you भन्न सक्ने अर्थमन्त्री सायद थियो, थिएन, होइन? तर त्यही अन्तर्राष्ट्रिय जगतसँग उठबस गर्ने, उसकै भाषा बोल्ने अर्थमन्त्री र नयाँ टेक्नोलोजीसँग यति भिजेको कि मान्छेलाई, हाम्रो सिकेलालजीले भन्नुहुन्छ नि असामाजिक सञ्जाल भनेर, मान्छेलाई के सोच्ने समेत पनि निर्धारण गर्न सक्ने टेक्नोलोजीलाई कन्ट्रोल गर्ने चाहिँ अहिलेको शक्ति सत्ता, होइन? भनेपछि अब केपी ओली भन्दा पनि प्रो म्याक्स भर्जन चाहिँ भन्न पर्ला जस्तो लाग्छ।
0.2%।
2.0।
तर त्यसले त एउटा हाम्रो गम्भीर समस्या देखाउँछ नि त, देश गम्भीर मोडतिर गइरहेको। अब यो पनि असफल भयो भने, यहाँ पनि केही न केही गलत तत्त्वहरू देखिए भने अब गर्ने के? युवाहरूले दोष लिनुपर्छ, त्यो जसले गल्ती गरेनन् उसले दोष लिनुपर्छ भोलि, पर्दैन र
त्यही त, अब हामी त्यस्तो डरलाग्दो मोडमा आइपुग्दैछौँ, होइन? जबकि अघि पनि मैले तपाईँलाई भने, यो अहिलेको प्रधानमन्त्री 35 वर्षको प्रधानमन्त्री असफल हुँदाखेरि चाहिँ एउटा पुरै पुस्ता नै असफल भएको चाहिँ हामीले दोष बोक्नुपर्ने अवस्थामा हामी छौँ, होइन? तर यसलाई चाहिँ अलिकति वैचारिक रूपले पनि विश्लेषण गरौँ। सबै नागरिकको एक एकवटा मत हाल्न पाइने हो, होइन? हामी सबैको भागमा एक मतको जिम्मेवारी र एक मतको चाहिँ सुविधा छ, अधिकार छ, होइन? त्यसकारणले सबै नागरिकको चाहिँ यो उत्तिकै जिम्मेवारी हुन आउँछ होला, होइन? अब फेरि मैले मत हालिनँ, म जिम्मेवार छुइनँ भन्नेलाई के गर्ने, त्यो अर्को प्रश्न होला, होइन? तर अब चाहिँ यो सरकारले अझै पनि यस्तै खालको निकम्मापन गर्दै गयो र सुकुम्बासीहरू जसलाई विस्थापित गरिसक्यो र 20,000 काठमाडौँमा मात्रै होइन, देशभरि पनि विस्थापित हुनुभएको छ, उहाँहरूको उचित व्यवस्थापनमा यो सरकारले तत्कालै ध्यान दिन पुगेन भने अब अझै ठुलो क्रान्ति हुन बाँकी छ देशमा भनेर सम्झिए हुन्छ। म चाहिँ त्यो झन्डा बोकेको बस आफ्नो घर भत्किरहँदाखेरि झन्डा बोकेर हेरिरहेको भाइलाई चाहिँ त्यो भाइको फोटो मेरो अनुहारबाट कहिले जाँदैन कि।
है।
अबको क्रान्तिकारी चाहिँ त्यो ऊ हुनेवाला छ नि त, होइन? र ती बच्चाहरूले जब उनीहरूले जब त्यो आक्रोश पोख्छन् नि, होइन, अनि कसको घर जल्ला त, के के संरचना जल्लान्?
एउटा पुस्ताले त आन्दोलन गरेर थाकिसकेका थियो, अहिले नवयुवाहरू त्यो पुस्ता पनि यो क्रान्ति आन्दोलनबाट थाक्यो भने देश त सक्यो नि त।
देश सकिँदैन जस्तो लाग्छ। किनभने अब चाहिँ यो देशमा श्रमिकको, किसानको, होइन, यो देशमा सुकुम्बासीको, भूमिहीनको क्रान्ति त आउँदैछ नि त, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। अब यो क्रान्तिको आशा गरौँ यो क्रान्तिको सिलसिला यहीँ सिद्धियो, अबदेखि क्रान्ति नै गर्न नपरोस्, सबैले आफ्नो अधिकारको प्रत्याभूति गर्न पाउन् भन्ने आशा हाम्रो थियो, होइन?
आउँछ होला।
तर अहिलेको प्रधानमन्त्रीले अहिलेको सांसदहरूकै काम कारवाही हेर्दाखेरि चाहिँ पुगेनछ जस्तो लाग्यो कि।
यहाँलाई कहिलेकाहीँ लाग्छ अहिले इरान युद्ध छ खाडीमा, त्यो पश्चिम एसियामा 17-18 लाख नेपाली छन्, उनीहरू बेरोजगार बनेर देश फर्क्यो भने पनि त अर्को एउटा क्रान्ति सुरु हुन्छ भन्ने जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? किनभने उनीहरूले पनि त भोलि बाँच्न, खान, परिवार पाल्न विकल्प त खोज्छन् नि त, होइन?
हो,
यो राज्यसँग त्यो विकल्प दिने त क्षमता रहेनछ। यहाँले भन्नुभयो 20,000, काठमाडौँमा मात्र 3,000 3,500 सुकुम्बासी घरबारविहीन भए, उनीहरूलाई व्यवस्थित 20,000 भने त के हो? एउटा
काठमाडौँमा मात्रै 20,000।
काठमाडौँमा मात्र 20,000, तर पनि एउटा राज्यको लागि 20,000लाई व्यवस्थित बनाउन, उनीहरूलाई घर दिन, उनीहरूलाई रोजगारी दिन गाह्रो हुँदैन।
तर राज्य चुकिरहेको छ भनेपछि भोलि त्यो 17-18 लाख फेरि फर्क्यो भने त अर्को विद्रोह हुन्छ भनेर मैले त्यसै भनेको होइन। यहाँहरूले त्यो महसुस गर्नुभएको छ कि छैन?
होइन, एकदम। अनि मलाई लाग्छ अब यो जेनजी जनआन्दोलनलाई हेर्दा पनि हामीले कहिलेकाहीँ चाहिँ म जस्तै भनौँ न होइन, सहरका केही सुकिला मुकिलालाई हेरेर चाहिँ यिनीहरूको आन्दोलन भन्ने भ्रममा चाहिँ हामी पर्नु हुँदैन जस्तो लाग्छ कि। किनभने त्यो शहीदको सूचीमा हेऱ्यौँ, घाइतेको सूचीमा हेऱ्यौँ, अझै जेलमा झुटा मुद्दा लागेर बसिरहनु भएको साथीहरूको सूची हेऱ्यौँ भने चाहिँ यो बाहिरबाट काठमाडौँमा पढ्न आउनुभएको, श्रम गर्न आउनुभएको अथवा विदेशबाट फर्किएर चाहिँ नेपालमा आफ्नो भिजा रिन्यू गर्न लाग्नुभएको अथवा 2 दिनपछि विदेश जाँदै गर्नुभएको त्यस्ता व्यक्तिहरूको आन्दोलन हो कि यो वास्तवमा, होइन? र उहाँहरू चाहिँ यो राज्यद्वारा दिक्क भएर सडकमा आउन बाध्य हुनुभएको हो, होइन? यो अझै पनि त्यो आन्दोलन पनि त्यही वर्गको थियो। र अब हुने तपाईँले भने जस्तो यदि राज्यले साँच्चीकै र अहिलेको बजेटमा पनि एकदमै आमूल रूपमा चाहिँ नयाँ रोजगारी सिर्जना गर्ने कुनै पनि योजना देखिँदैन, होइन?
छैन, त्यो एउटा मुकुन्डो उतारेर अर्को मुकुन्डो लगाएको जस्तो मात्र छ
त्यो त्यति मात्रै छ, पात्र मात्रै परिवर्तन भएको जस्तो देखिन्छ नि त, होइन?
देखिन्छ, त्यही देखिन्छ।
र त्यो कुनै पनि रोजगारी सिर्जना राज्यले गर्न सकेन भनेदेखि चाहिँ अब हुने के हो त भन्दा यही फ्रस्ट्रेसन नै त हामीले पालेर बस्ने हो नि त, होइन? अनि फेरि त्यो दिन त पक्कै पनि आउँछ जुन दिन त्यो फ्रस्ट्रेसनमा कसै न कसैले एउटा सानो झिल्को बालिदिन्छ र त्यही झिल्को नै आगो भएर त सबै मडारिँदो रहेछ नि त।
हामी आफ्नो क्रान्ति भयो भने, हामी नेपालीकै क्रान्ति भयो भने त त्यो सही होला, कुनै न कुनै दिन सही त हामीले छाने होला। तर हिजो मैले फेरि दोहोऱ्याएँ, जेनजी आन्दोलनमा फ्री तिब्बतको नारा लगाउनेहरू पनि थिए। भोलि त्यस्तै प्रवृत्ति छिर्यो भने त देश बन्छ भनेर फेरि भन्न सकिँदैन।
अब यस्तो छ, यो फ्री टिबेटको कुरा चाहिँ मलाई अलि अतिरञ्जित पनि लाग्छ वास्तवमा, होइन? किनभने हाम्रोमा हिमालतिर पनि र तल तराईतिर पनि हाम्रो एकदमै फ्लुइड सीमा हो, होइन? र यो नेपाल तिब्बत, नेपाल चीन, नेपाल भारत बनेको पनि धेरै लामो इतिहास त छैन नि त। ती हामीले चाहिँ एउटा रेखा कोरेर यो नेपाल यो तिब्बत भनेको, होइन? र त्यहाँ बस्ने समुदायहरू जसले वास्तवमा नेपालको सीमाको रक्षा गर्नुहुन्छ, ऐतिहासिक रूपले जसले वास्तवमा नेपालको सीमाको रक्षा गर्दै आउनु भएको हो, राज्य नै हिमालमा त अझै पनि पुगेको छ जस्तो मलाई लाग्दैन, होइन? हिमालका विद्यार्थीहरू पढ्नलाई नेपाल राज्यले अहिलेसम्म पनि एउटा विद्यालय बनाउन सकेका छैन, शिक्षक पठाउन सक्दैन।
तर नेपालमा बस्नेहरूले फ्री तिब्बतको नारा त के लगाउला, नेपालमा जन्मिएका हुर्किएकाले।
होइन, अब नेपालमा बस्नेहरूले फ्री तिब्बतको नारा लाउने पनि होलान्, नलाउने पनि होलान्, होइन? त्यो दुवै आफ्नो ठाउँमा छ। अब नेपाललाई एक हिसाबले त नेपालले धेरै तिब्बतबाट आउनुभएका मान्छेहरूलाई चाहिँ एक किसिमको सुरक्षा पनि दिएको हो, होइन? जब चीनले चाहिँ आक्रमण गर्यो तिब्बतमा, उहाँहरू त नेपाल हुँदै नै जानुभयो हो नि त। नेपालले हो दीर्घकालीन रूपमा बस्न दिएन, किनभने नेपालको कूटनीतिक सम्बन्धका लागि त्यो घातक हुन्थ्यो। तर नेपाल हुँदै नै त उहाँहरू जानुभयो हो, धर्मशाला जानुभयो, भारतका विभिन्न ठाउँ जानुभयो, त्यो बाटो त नेपाल हुँदै जानुभयो हो, जान दिएकै हो नेपालले, होइन? र नेपालको चाहिँ बुद्धिस्ट इतिहास र हाम्रै आफ्नै सभ्यताले गर्दाखेरि पनि र हाम्रै समुदायहरू पनि त्यो सांस्कृतिक रूपमा, होइन, एउटा चाहिँ नेपाल र तिब्बतको सम्बन्ध छ, नेपाल र भारतको जस्तै सम्बन्ध त हो।
तर कतिपय परराष्ट्र नीति कूटनीतिलाई पनि हामीले ध्यान दिनु पर्यो नि त।
त्यही त, त्यो कारणले चाहिँ त्यो हामीले आधिकारिक रूपमा राज्यको हैसियतले चाहिँ हामी फ्री तिब्बत भन्न सक्दैनौँ त, होइन?
चीनसँगको सम्बन्धलाई हामीले ध्यान दिनु परेन र।
अब त्यो हाम्रो सार्वभौमिकतामा लागेको अङ्कुश हो, होइन? कूटनीतिक रूपले हामीले त्यो भन्नै हिँड्न सक्दैनौँ, चाहे पनि भन्न सकिँदैन, होइन त? तर नेपालमा बस्ने नागरिकले चाहिँ कुनै एउटा देशका मान्छेहरूमाथि
तर कहिले एउटा सरकार भन्दाखेरि कहिले बधाई नदिएको, तिब्बती सरकार, निर्वासित तिब्बती सरकारले लगातार दुई दुई वटा सरकारलाई शुभकामना र बधाई दिँदाखेरि त हामीले केही न केही छ है भनेर त सोध्नु त पर्छ नि त। जब आज सोचिँदैन भने भोलि त्यसले ठुलो रूप लिन सक्छ। त्यो सोध्ने कि नसोध्ने? अब यो सोध्ने युवाहरूले हो नि त, होइन? किनभने युवा भने भोलि यो देशको सत्ता हो।
अब यस्तो लाग्छ हजुर, मलाई चाहिँ यो कहिलेकाहीँ चाहिँ धेरै नोइज पनि हुन्छ होइन, धेरै हो हल्ला पनि हुन्छ।
उहाँहरूले नै नसोचिकन कसले सोध्ने त त्यो?
अब सबै कुराको चाहिँ एउटा ठुलो मेसेज हुन्छ भन्ने पनि लाग्दैन कि होइन, किनभने अब हो दलाई लामाले अहिलेसम्म कसैलाई पनि शुभकामना दिनुभएको थिएन होइन, नयाँ दलाई लामा छान्ने बेला पनि आउँदैछ होइन, धेरै त्यहाँ प्रश्नहरू पक्कै होलान्। तर अब यतापट्टि हेर्ने हो भने त 3वटा गुम्बा पनि त भत्काए बालेनले, सुकुम्बासी बस्तीमा 4वटा मन्दिर भत्काए होइन।
यहाँ त्यसलाई सही मान्नुहुन्छ त, जे भयो त्यसलाई सही मान्नुहुन्छ।
अब अर्कोतिर हामी हेर्छौँ भनेदेखि उतापट्टिबाट एउटा चाहिँ हिन्दुत्वको लहर चाहिँ बास्नामै सुँगिरहेको छु होइन। जस्तै बुटवलमा चाहिँ यो एमआरआरको भजन मण्डलीले गाउँदै थियो कि हिन्दू राष्ट्र नेपाल जिन्दाबाद।
त्यो गाउन त धेरैदेखि समयदेखि भए हो, होइन?
होइन, त्यही त हिन्दू राष्ट्र नेपाल जिन्दाबाद भन्ने चाहिँ मैले पहिलोपटक सुनेको होइन। हाम्रो गाउँतिर चाहिँ कीर्तन गाउँथे, त्यो पनि महिलाले गाउँथे र कसैले पनि ढाका टोपी र त्यो जनै भिरेर गएको हुन्थेन, महिलाहरूले लेख्नुहुन्थ्यो, बजाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो होइन। त्यो एउटा राम्रो एउटा सांस्कृतिक अभ्यास थियो। तर अब त्यसले चाहिँ एउटा हिन्दू राष्ट्रको लहर हिन्दुत्व लिएर आउने त्यतातिर पनि छ
होइन? त्यो त देशभित्रका देशमै बस्नेहरूले त्यो विभिन्न चाहना राख्नु त आफ्नो ठाउँमा स्वाभाविक होला।
होइन। चाहना राख्नु आफ्नो ठाउँमा छ, तर तपाईँले सोधेकै जस्तै यसको फन्डिङ कहाँबाट आउँछ भन्ने प्रश्नहरू सोध्न सकिएला होइन, किन अहिले भन्न सकिएला, त्यहाँ पनि विभिन्न प्रश्नहरू छन्।
त्यो त्यो त्यो
त्यही भएर मैले भन्न खोजेको के भन्दा हामी जस्तो सानो राष्ट्रमा सबैको विभिन्न इन्ट्रेस्टहरू पक्कै हुन्छन् र सबैले विभिन्न रूपले आफ्नो आफ्नो रूपले चलखेल गरि नै रहेका हुन्छन् होइन। र हामीलाई अहिले सबैभन्दा हाम्रो चिन्ताको विषय चाहिँ उतापट्टि फ्री तिब्बत चाहिँ मलाई लाग्दैन कि, किनभने यतापट्टि चिन्ताको विषय चाहिँ अहिले आइरहेको यो जुन हिन्दुत्वको लहर छ त्यो चाहिँ अझै चिन्ताको विषय जस्तो लाग्छ कि, किनभने यो हिन्दू राज्य होइन, हिन्दू राज्य होइन, हिन्दुत्वको लहर हो कि।
को छ त चिन्ताको विषय? मानौ एकचोटि
इन्डियाको भर्जनको हिन्दुत्व चाहिँ कस्तो छ? असंवेदनशील छ, असहनशील छ। त्यसले के भन्छ? मुस्लिमहरूलाई मार्नुपर्छ भन्छ, तिनीहरू बङ्गलादेशी हुन् भन्छ, तिनीहरू रोहिङ्ग्या हुन् भन्छ। त्यस्तो खालको हिन्दुत्वको लहर चाहिँ नेपालमा प्रवेश गर्दैछ। सीमाका क्षेत्रहरूमा मधेसतिर तपाईँले हेर्नुभयो भने हिन्दू मुस्लिम दङ्गा चाहिँ एकदमै फैलाउने कोसिस हुँदैछ होइन।
त्यो त वर्षौँ भयो त्यो दङ्गा,
यत्तिको लेभलको अहिले भएका होइन, एकदमै छोटो समयमा भएका हिन्दू मुस्लिम दङ्गा
होइन? देशमा धार्मिक सद्भाव त हुनैपर्छ, त्यस्तो अतिवादी सोच हामी कहाँ भित्रिनु हुँदैन, त्यो त्यो सही कुरा हो।
हुँदैन हजुर। तर यसको चाहिँ अहिलेको हाम्रो इमिडिएट थ्रेट चाहिँ म त्यतातिर देख्छु कि एउटा एकदमै असहिष्णु असहनशील तत्त्व, त्यो किसिमको हिन्दुत्व चाहिँ नेपालमा फैलाइएको छ।
तर सरकार अथवा सत्ता राज्य शक्ति कमजोर हो भने यस्ता कुरा त हाबी हुँदै जान्छ नि।
अब एकातिर
जसले हामीले तिमीहरूको भूमि मिचेको छौँ भन्ने हामीले प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्री पाएको छौँ भने यस्ता मुद्दा त हाबी हुँदै जान्छन् नि।
अब यस्ता मुद्दा हाबी हुँदै जान्छन्। अब कहिलेकाहीँ चाहिँ कस्तो पनि प्रश्न सोध्नुपर्छ होला भन्दाखेरि राज्यको योबाट यो भयो भने राज्यले केही फाइदा पाउँछ कि पाउँदैन? राज्य भनेको जो सत्ता र शक्तिमा छ उसको लागि यो फाइदाजनक हुन्छ कि हुँदैन?
यहाँ भन्नुहुन्छ स्थायी प्रतिपक्ष सधैँ चाहिन्छ। यहाँले त भोट कतिसम्म मागिदिनु भएको थियो भने जो सधैँ प्रतिपक्षमा बस्न तयार हुन्छ त्यस्तोलाई जिताउँ भनेर पनि भन्नुभएको थियो चुनाव अगाडि। अहिले कस्ता प्रतिपक्ष आयो भने 2/3 अगाडि रुवाबासी गर्दाखेरि पनि 2/3 नसुन्ने प्रतिपक्ष आए। सदनको कुरा गर्दैछु मैले।
सदन अवरुद्ध भएको छ, प्रधानमन्त्रीको राजीनामा माग्दैछन्। अब यस्ता कुराले यो देशका मूल मुद्दाहरू फेरि ओझेलमा पर्छन् कि नपर्लान्, र त्यो मूल मुद्दाहरू ओझेलमा पऱ्यो भने देश फेरि के होला त? यहाँले धेरै भन्दै आइरहनु भएको छ, मैले फेरि एकपटक सोधेँ यहाँलाई।
यसो छ, अब देशका मूल मुद्दाहरू चाहिँ ओझेलमा परिसके भन्ने ठाउँमा म आफू व्यक्तिगत रूपमा पुगेको छु होइन। यो एक महिना नहुँदैखेरि मान्छेलाई जबरजस्ती उठीबास लगाउने, देशका सबैभन्दा सीमान्तकृत, सबैभन्दा पछाडि पारिएका वर्गलाई चाहिँ न छाना न खाना होइन, न लुगा, धोती न टोपी बनाउने भनौँ न होइन, त्यस्तो गर्ने। त्यसपछि अब बजेट यस्तो ल्याउने र त्यसको पनि यति अपव्याख्या गर्ने कि त्यसैलाई प्रगतिशील बजेट हो भन्ने होइन, र जनताको आँखामा चाहिँ झारो टार्ने, देश अध्यादेशबाट चलाउन खोज्ने होइन, संसदको चाहिँ मान्यतै नराख्ने होइन, प्रतिपक्षले त्यत्रो विरोध गर्दा गर्दै पनि आफ्ना गलत सांसदहरूलाई बचाउनका लागि, आफ्ना भ्रष्ट सांसदहरूलाई बचाउनका लागि, सांसद बनाइराख्नका लागि चाहिँ त्यस्तो खालको नियमावली लिएर आउने होइन, र प्रतिपक्षले विरोध गर्दा गर्दै त्यसलाई चाहिँ पेलेर जबरजस्ती पास गर्ने, हामी त
त्यो नियमावली त कतिसम्म छ भने भोलि संविधान संशोधन पनि यही सरकारले गर्न सक्छ कि भन्ने जस्तो अवस्थाको देखिन्छ।
भन्ने जस्तो छ होइन त। अब हामी चाहिँ के भन्दै थियौँ भन्दा त्यो जुन मन्त्री परिषदले बसेर गरेको निर्णय चाहिँ अख्तियारको दायराभित्र पर्नुपर्छ है, त्यहाँबाट चाहिँ नीतिगत भ्रष्टाचार हुने गर्छ भन्दै थियौँ हामी।
भन्दै थिएँ
अब अहिले के भनेको छ भन्दा संसदको निर्णय चाहिँ अदालतले प्रश्न गर्न नपाउने, यो चाहिँ संसदकै आन्तरिक मामिला हो भन्ने नियमावली ल्याउँदैछ होइन। भनेपछि अब यो सरकार आफैले आफ्नै भड्खालोमा उसले खन्न थालिसक्यो, ऊ जान थालिसक्यो होइन। अब त्यस्तो अवस्थामा चाहिँ हामीले प्रतिपक्षको रूपमा गर्ने भनेको चाहिँ सचेत हुने जस्तो लाग्छ होइन। प्रधानमन्त्रीले यो भने हामी चाहिँ अब गइहालौँ, पुत्लै जलाइहालौँ होइन कि, तर हेरौँ न त के रहेछ त, यसको उद्देश्य के रहेछ, के यो साँच्चीकै गल्ती थियो, गल्ती थियो भने माफी माग्नु पर्ला होइन, अथवा यसको अरू नै केही उद्देश्य थियो
कि कतै यहाँलाई लाग्छ यहाँ इन्टरनेसनल डेभलपमेन्टको विद्यार्थी कतै यो सरकारलाई विकासै कताबाट गर्ने, प्राथमिकता कता राख्ने भन्ने थाहा नभए त होइन होला?
होइन। अब यत्रो विज्ञ वर्ल्ड ब्याङ्क आइएमएफसँग काम गर्ने कन्सल्टेन्ट भएर काम गर्ने विज्ञले सरकार चलाइराख्दाखेरि पनि अब यो सरकारलाई थाहा छैन त कसरी भनौँ होइन। यो सरकारलाई त थाहा, पक्कै थाहा छ भन्छु के म होइन।
थाहा छ है। त्यो कतै हामी जनता त्यो मन्दिरमा बलि दिन लगेको बोका जस्तो भेडा जस्तो बनाए त होइन। पहिला पूजा गरिन्छ, पर्साइन्छ, नमस्ते गरिन्छ, अनि त्यो पछि काटिन्छ, रेटिन्छ। यहाँ सबैभन्दा पहिला सरकार बन्ने बित्तिकै दलितसँग माफी मागियो र गरिबलाई घरबारविहीन बनाइयो,
हो होइन, भूमिहीन दलितलाई नै त हो सरकारले घरबार विहीन बनाएको होइन र।
होइन त? त्यस्तै त्यही बलिमा चढाएको जस्तो भएन।
चढाइसक्यो त, बलि चढिसक्यो।
त्यो माफी माग्नु चाहिँ एउटा षड्यन्त्रको प्रारम्भ थियो भनेर भन्न मिल्छ कि मिल्दैन?
मलाई त भ्रम छर्ने, अब यो एकदमै यो प्रियतावादी राजनीति गर्ने मान्छेहरूको एउटा स्ट्राटेजी हो जस्तो लाग्छ होइन। कुनै पनि मिनिङफुल रूपमा चाहिँ ऐतिहासिक रूपमा बहिष्कृत भएका समुदायहरूको लागि केही पनि योजना आएको छैन बजेटमा हेर्दाखेरि होइन। र अब निजामती सेवा ऐनको विधेयक जुन सरकारले ल्याउँदैछ त्यसले के भन्छ भन्दा दलितको कोटा नै 13.4% पपुलेसन भएकोलाई 10% कोटा दिने एकातिर, अर्कोतिर भनेको सेवा अवधिभर एकपटक मात्रै कोटाको प्रयोग गर्न मिल्ने भनेको माथिल्लो सबैभन्दा टप पोजिसनहरूमा चाहिँ उहाँहरूलाई बन्दै गरेर राख्ने, त्यहाँसम्म पुग्नै नदिने र त्यो वर्षको कोटामा चाहिँ कोही पनि उत्तीर्ण हुन पाएन भनेदेखि त्यसलाई खुलामा पठाइदिने होइन। पहिला चाहिँ के हुन्थ्यो, त्यो कोटा सेभ हुन्थ्यो र अर्को वर्षमा जोडिन्थ्यो अर्को वर्षको कोटामा, अबदेखि चाहिँ त्यो रद्द हुने भयो खुला प्रतिस्पर्धामा जाने भयो। र प्राय सीमान्तकृत समुदायका व्यक्तिहरूको तपाईँले कुरा सुन्नुहुन्छ भने त्यो लिखितमा उत्तीर्ण भए तापनि इन्टरभ्यूमा उहाँहरूलाई फालिने गरिन्छ, होइन? उहाँहरूलाई उत्तीर्ण हुनै दिइँदैन, त्यस्तो पनि अभ्यास छ यहाँ। भनेपछि अब माफी त माग्ने, हात पनि जोड्ने, अनि उतापट्टि विधेयकबाट चाहिँ ठ्याक्कै उल्टो लिएर आउने, फेरि
सकाउने, सयौँ तोला सुन घरमा राख्ने, गरिबको गीत गाउने अनि बोल्ने
गरिबको गीत गाउने, गरिबको चमेली बोल्छु भन्ने, अनि उसकै घर गएर भत्काउने।
भत्काउने।
अनि यतिसम्म अब त्यो झुटको त के कुरा गर्नु के, होइन? त्यही लाइनमा तपाईँले हेर्नुभयो भने अनामनगर जाने बाटोमा चाहिँ त्यो बाढीबाट जोगाउन भनेर भनेको छ, सँगैका घरहरूलाई केही पनि भएको छैन, त्यो यसो अग्लोमा गएर बनाएको सुकुम्बासी बस्तीलाई चाहिँ ध्वस्त बनाइएको छ।
अनि ती चमेलीहरू भकाभक मर्न थाले भने नयाँ भन्नेहरू, यो सत्तामा रहेकाहरू भाग्नेका
अब यस्तो छ कि चमेलीहरू भकाभक मर्दैछन् हेर्नु, होइन? मैले भनिहालेँ, आज भर्खर एकजना व्यक्ति चाहिँ आइसियुमा, त्यो पनि 2 घन्टा 3 घन्टासम्म एम्बुलेन्स कुर्दा पनि एम्बुलेन्स गएन उहाँलाई लिन, औषधि खान नपाएर, पोषक खानेकुरा खान नपाएर उहाँ जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ। कतिजना मरिसक्नुभयो होला, होइन? त्यो हामीलाई थाहा पनि छैन त्यो तथ्याङ्क, होइन?
थाहा पनि दिँदैन राज्यले।
राज्यले त अब लुकाउनै खोज्या छ, राज्यले किन थाहा दिन्थ्यो? तर हामी नागरिकको हैसियतले पनि हामीलाई चासो पनि छैन के। हाम्रो जीवन चाहिँ निरन्तर चलि नै रहेको छ, हामी त्यो दैनिकी जीवनको सङ्घर्षमै त्यति रुमल्लिएका छौँ, तर यहाँ चाहिँ एउटा कृत्रिम मानवीय सङ्कट चाहिँ भित्रभित्रै चिच्याइरहेको छ के।
हामीले बाहिरको षड्यन्त्र भन्दा नि भित्रकै षड्यन्त्र चिर्नुपर्ने पहिलो आवश्यकता रह्यो।
हो, मान्छे चिच्याएर मरिरहेछ, आम नागरिकलाई थाहै छैन के। त्यस्तो अवस्थामा हामी बसिरहेछौँ।
गरिबमाथि भइरहेका षड्यन्त्रलाई चिर्नु पर्यो
चिर्न पर्यो। अब त्यसको लागि धेरै पनि केही गर्न पर्दैन के। एकचोटि इचाङ्गुमा गए हुन्छ, एकचोटि भत्काएको बस्तीमा जो चाहिँ त्यो ढलको पाइपमा सुतिरहनु भएको छ नि, त्यो परिवारसँग गएर एकचोटि सोद्धा हुन्छ।
है। भत्काको बस्ती साम्य पार्न हतार हुने, समथर बनाउन हतार हुने
पार्क बनाउन हतार भइसक्यो रे?
है, त्यो गरिबको लागि घर बनाउन हतार नहुने।
छैन, छैन, हतार छैन। अब घर त छोडिदिनु, त्यहाँ चाहिँ कम्तीमा पोषक खानेकुरा, बच्चाहरू 1 महिनाभन्दा बेसी भइसक्यो स्कुल छुटेको हेर्नु, होइन? स्कुल जान पाएको छैनन्। अब स्कुल गइरहेकाहरूलाई पनि यो प्याप्सन नन प्याप्सनको चाहिँ प्राइभेट स्कुलमा पठाएछ, जसमा चाहिँ उनीहरू दिनै बुली भइरहेछन्। गरिबको बच्चालाई धनीको विद्यालयमा पठायो भने के हुन्छ? हेप्छन् धनीले, त्यही हुने होइन र? अब त्यो त पहिल्यैदेखि दिमाग लाग्छ होला नि त मान्छेको। त्यतिसम्म निकम्मा र बेवकुफ भन्नु कि के भन्नु, होइन? त्यतिसम्मको लापरवाही गरेछ यो सरकारले। अब त्यहाँ डक्टर आउँछ भन्छ, सिटामोल भन्दा त्यो डक्टरले केही पनि दिन सक्दैन। अनि दीर्घ रोगीलाई अब अस्पताल आइसियुमा नराखे कहाँ राख्ने त? त्यो पनि अहिले के भन्छ अस्पतालले भन्दा अब आधिकारिक चिठी चाहियो रे, ऊ सुकुम्बासी बस्तीको हो भनेर। भत्काउने बेलामा आधिकारिक चिठी चाहिएन हेर्नु। अब मर्ने बेलामा चाहिँ उसले लिएर आउनु पर्यो रे नगरपालिकाबाट कि ऊ सुकुम्बासी हो भनेको आधिकारिक चिठी। दर्ता गर्ने बेलामा के दिएको छ? एउटा सेतो कागज दिएको छ जसमा न लोगो छ न नाम छ, केही पनि छैन। ऱ्यान्डम नम्बर लेखेर एउटा सेतो चिट दिएर ल यही हो तपाईँको आधिकारिक भनेर दिएको छ। अस्पतालले धरी लिँदैन त्यो सेतो चिट हेरेर। अब भत्काउने बेलामा चाहिएन सरकारलाई, व्यवस्थापन गर्छु भनेर नाना थरी नाटक गर्यो त्यतिखेर चाहिएन आधिकारिकता केही पनि। अब त्यहाँ मर्ने बेलामा एउटा मरणको शैया लिनको लागि ऊ जाँदैछ बेड, मर्नको लागि बिस्तराका लागि अस्पताललाई चाहियो आधिकारिक नगरपालिकाको चिठी। त्यस्तो छ राज्यको अहिलेको चरित्र। अब यसले अर्को भड्खालो, अर्को क्रान्ति, अर्को द्वन्द्व भन्दा यसको अन्तिम गन्तव्य कहाँ हुन सक्छ त? अरू त केही पनि विकल्पै म त देख्दिनँ।
जनता हरेक वर्ष हरेक दशक क्रान्ति चाहँदैनन्। सत्ता राम्रो हुनुपर्छ, सरकारमा बस्नेहरू इमान्दार हुनुपर्छ। सबैभन्दा ठुलो कुरा त सरकार गरिबका लागि हुनुपर्छ। गरिब मार्नेहरू सत्तामा धेरै दिन टिक्न सक्दैनन्।
नत्र फेरि देश खरानी बन्छ। त्यो बेला रोक्ने कसले? यो देशले अब धेरै थेग्न सक्दैन पीडाहरू, निराशाहरू। हो, यस्तो बेला हामी निष्पक्ष रहन सक्दैनौँ र सरकारलाई भन्छौँ, गरिबलाई हेर्नुहोस्, सुकुम्बासी बस्तीमा हेर्नुहोस् र देशमा अर्को क्रान्ति ननिम्त्याउनुहोस्। आज हामीले जेनजी अभियन्ता मोनिका निरौलासँग यस्तै कुरा सुन्यौँ, बुझ्यौँ, जान्यौँ। उहाँसँग अझ धेरै कुरा गर्न मन थियो, मिठो मिठो कुरा भइसकेको थियो, तर समय यस्तो हुन्छ कि हामीले रोकेर रोक्न सकिँदैनौँ, फेरि कुर्नुपर्ने हुन्छ। यहाँसँग फेरि कुरा गर्ने बाचासहित आजलाई बिदा माग्छु। धन्यवाद।
धन्यवाद।
Supported by United Ajor Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.